एक वर्षमा 5000लाई रोजगारी दिने बालेन शाहको घोषणा। पोखरा विमानस्थलमा पहिलो अन्तर्राष्ट्रिय चार्टर जहाज अवतरण। धुर्मु सुन्तली फाउन्डेसनलाई कर छुट दिने मन्त्री परिषदको निर्णय। पर्यटन मन्त्री किराँतीले चिनिया पाहुनालाई सोधे नेपाल आउँदा मामा घर आए जस्तो लाग्दैन। बालेनको निर्णय विरुद्ध फिल्म हल सञ्चालकहरू अदालतमा। मेयर बालेनको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै शिक्षा सल्लाहकार रेसुले दिइन् राजीनामा। सैनिक हेलिकप्टरबाट बाढी पहिरो प्रभावित क्षेत्रमा पुग्यो राहत। होन्डुरसनको केन्द्रीय महिला कारागारमा झडप हुँदा 41 जनाको ज्यान गयो। नेपालमा रासायनिक मल कारखानाको आवश्यकता छैन, जनार्दन शर्मा। कूटनीतिक पहलबाट आदिपुरुष विवादको अन्यल हटाइदिन परराष्ट्र मन्त्रीलाई सञ्चार मन्त्रीको आग्रह। युएईले श्रमिकलाई मध्याह्नको समयमा सिधा घाम पर्ने ठाउँमा काम लगाउन लगाए प्रतिबन्ध। इलिप्स स्कुल प्रकरण प्रिन्सिपल छुटे वार्डेन विरुद्ध आत्महत्या दुस्साहन मुद्दा। पूर्व उपकुलपतिहरूले भने मुद्दा फिर्ता लिनु निन्दनीय। बाँकेका 7000 पशुमा लम्की स्किनको संक्रमण। साइबर अपराध र बैंकिङ कसुरका मुद्दा अब सबै जिल्ला अदालतमा चल्ने। सुरु भएको 6 महिनापछि पहिलो अन्तर्राष्ट्रिय उडान नियमित अझै अनिश्चित। क्रिकेट खेल मैदानका लागि आवश्यक बजेट छुट्याउन सांसद भण्डारीको माग। मुद्दा फिर्ता लिने सरकारको निर्णय विरुद्ध उपप्राध्यापक चलाउने सर्वोच्चमा। सहमति नलिए काठमाडौँ महानगरले संसदका योजना कार्यान्वयन गर्न नदिने। हेटौडा सिमेन्ट उद्योगको घाटा 90 करोड। वैदेशिक रोजगारी सम्बन्धी सचेतना फैलाउन खोटाङमा गन्धर्व गीत यात्रा। स्रोत नखुलेको 33,50,000 सहित एक पक्राउ। प्रहरीकै सेटिङमा पर्साको अमरपट्टि नाकाबाट खुलेआम तस्करी। पानी पर्न थालेसँगै पश्चिम तराईमा राहत, अधिकतम तापक्रम झण्डै 10 डिग्री सेल्सियसले घट्यो। साफ च्याम्पियनसिपमा पहिलो खेलमै नेपाल कुवेतसँग पराजित। नमस्कार, खबर दैनिक खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिन, देश विदेशका खबर, राजनीतिक घटनाक्रम, खेल खबर, मौसम खबरसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, सन्देशमूलक र हेर्नै पर्ने खबर भएको हुनाले हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र हाम्रो मेहनतका लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ। एक वर्षमा 5000लाई रोजगारी दिने बालेन शाहको घोषणाको खबरबाट। काठमाडौँ महानगरपालिकाले कम्तीमा 5000लाई रोजगारी दिने घोषणा गरेको छ। महानगरपालिकाको मेयर बालेन्द्र शाह बालेनले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै यस्तो घोषणा गरेका हुन्। यस्तै उनले परम्परागत पेय पदार्थलाई ब्रान्डिङ गरेर निर्यात गर्ने लक्ष्य नीति तथा कार्यक्रम गर्ने घोषणा गरेका हुन्। नीति तथा कार्यक्रममा आगामी आर्थिक वर्षमा 1 लाख वृक्षारोपण गर्ने, सबै सडक पक्की गर्दै खाल्टाखुल्टी रहित काठमाडौँ सहर निर्माण गर्ने घोषणा गरेका हुन्। काठमाडौँको नीति तथा कार्यक्रम राष्ट्रिय सभामा मेयर बालेन शाहले प्रस्तुतिकरण गरेका थिए। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलोपटक अन्तर्राष्ट्रिय उडानको सफल अवतरण भएको छ। बुधबार बिहान चीनको छेन्दुवाङ सिचुवाङ एयरलाइन्सको न्युरोबडी A319 जहाज बिहान 9:06 पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको हो। चीनबाट उडेको जहाजले चीन भ्रमणमा रहेका राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना र 7 जना सांसद सहित 130 जना यात्रु बोकेर छेन्दुबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आएको हो। अङ्ग्रेजी नयाँ वर्ष पुस 17 गतेदेखि उडान सुरु भएको विमानस्थलमा अन्तर्राष्ट्रिय उडान हुन सकेको थिएन। अहिलेसम्म आन्तरिक उडान मात्रै भइरहेको छ। सरकारले अर्थ मन्त्रालयको प्रस्तावमा धुर्मुसुन्तली फाउन्डेसनले गिरानचोर एकीकृत नमुना बस्ती पुनर्निर्माण तथा पर्यटन प्रवर्धन परियोजनाको स्वामित्वमा रहेको घर जग्गा हस्तान्तरण गर्ने बेलाको करलाई छुट दिने भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको निर्णयबारे जानकारी दिँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाल चीन सिमानाको तातोपानी झाङ्गो स्थित सीमा चिन्ह स्तम्भ नम्बर 531लाई यथास्थानमा पुनर्स्थापनाका लागि संयुक्त रूपमा नेपाली टोली गठन गर्ने निर्णय भएको जानकारी दिनुभयो। पत्रकारले सोध्नु भएको प्रश्नको जवाफ दिँदै सरकारका प्रवक्ता शर्माले भन्नुभयो, बाढी पहिरोको कारण अत्यन्त दुःखद घटना भयो। धेरै मानिस विस्थापित हुने अवस्था आयो। मानवीय र धनजनको क्षति हुने जुन अवस्था बन्यो त्यसको निम्ति प्रधानमन्त्री पनि घटनास्थलमा पुग्नु भएको छ। सरकार उद्धार राहत पुनर्स्थापनामा लागिरहेको छ। राहत पुनर्स्थापना भन्दा पनि उद्धारलाई प्रभावकारी बनाउने मुख्य विषय भएको र त्यसको निम्ति प्रधानमन्त्रीले घटनास्थलमा पुगेर निर्देशन दिनुभएको उहाँको भनाइ थियो।
चीनको चेन्दु तियानफु अन्तर्राष्ट्रिय विमानस्थलबाट सिचुवान एयरलाइन्सको चार्टर विमानमा आएका चिनिया पाहुनालाई बुधबार पोखरा विमानस्थलमा पोखरा पर्यटन परिषद लगायत संघ संस्थाहरूले पोखरा विमानस्थलमा स्वागत गरेका थिए। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना सहित 7 सांसद त्यही विमानमा चीनबाट पोखरा आए। विमानस्थल उद्घाटनको 6 महिनापछि पहिलो अन्तर्राष्ट्रिय उडान भएकोले गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङ, मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, पोखरा महानगर प्रमुख धनराज आचार्य स्वागतमा पुगेका थिए। स्वागत कार्यक्रममा भाग लिन सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती, नेपालका लागि चिनिया राजदूत छनसोङ पोखरा विमानस्थल पुगे। चिनिया राजदूत, पर्यटन बोर्ड, पोखरा महानगर, पोखरा पर्यटन परिषद, चाइनिज नेपाली एसोसिएसनको संयुक्त आयोजनामा 8 र 9 गते फेवातालमा हुने ड्रागन बोट रेस फेस्टिभलमा भाग लिन 84 जना चिनिया पोखरा आएका हुन्। स्वागत कार्यक्रममा पर्यटन मन्त्री किराँतीले चीन र नेपाल बीच 1500 वर्ष पुरानो सम्बन्ध रहेको चर्चा गरे। उनले तिब्बती राजा सङचोङ गोम्पो र नेपाली राजकुमारी भृकुटी बीचको विवाहको प्रसङ्ग निकाले। नेपालमा चिनिया आउँदा हामीलाई पाहुना आए जस्तो लाग्दैन, भान्जा भान्जी आए जस्तो लाग्छ। उनले चिनिया पर्यटकतिर फर्केर सोधे, के तपाईँलाई मामा घर आए जस्तो लाग्दैन? नेपाल चलचित्र संघले भारतीय फिल्मको प्रदर्शन रोक्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको निर्णय विरुद्ध उच्च अदालतमा रिट दायर गरेका छन्। बुधबार दिउँसो चलचित्र संघको रिट दर्ता भएको पाटन उच्च अदालतकी प्रवक्ता मदिरा शाहीले जानकारी दिइन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फिल्म आदिपुरुषको सीता भारतकी छोरी हुन् भन्ने आशयको संवाद नहटाएको भन्दै महानगरपालिका भित्रका हलमा भारतीय फिल्म प्रदर्शनमा रोक लगाएका थिए। बालेनको उक्त निर्णय कानुन विपरीत भन्दै फिल्म हल सञ्चालकहरू अदालत गएका हुन्। उनीहरूले काठमाडौँका हलमा हिन्दी चलचित्र सञ्चालन गर्न दिन आन्तरिक आदेश पनि माग गरेका छन्। यो रिटमा बिहिबारका लागि पेशी तोकिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै शिक्षा सल्लाहकार रेसु आचार्यले राजीनामा दिएकी छन्। गत भदौमा महानगरको कार्यपालिका बैठकले आचार्यलाई शिक्षा सल्लाहकारमा नियुक्त गरेको थियो। उनले पछिल्ला घटनाक्रममा महानगरका मेयर शाहले लिएका निर्णय आफ्नो मूल्य मान्यता विपरीत भएका र ती निर्णय आफ्नो घर परिवारसँग पनि जोडिएकोले स्वार्थको द्वन्द्व उत्पन्न भएकाले राजीनामा दिएको उनले बताएकी छन्। भारतीय चलचित्र आदिपुरुषमा व्यक्त भएका संवादका कारण देखाउँदै शाहले काठमाडौँ महानगरभित्रका हलमा भारतीय चलचित्र नचलाउन निर्देशन दिएका छन्। अर्यालको परिवारका सदस्य फिल्म हलको व्यवसायमा पनि संलग्न छन्, जसका कारण उनले स्वार्थको द्वन्द्व उत्पन्न भएको भनेकी हुन्। महानगरको शिक्षा सल्लाहकारमा रहँदा आफूले सकेको काम गरेको भन्दै उनले सार्वजनिक शिक्षाकै क्षेत्रमा आफूले काम गर्ने बताएकी छन्। कोलम्बिया विश्वविद्यालयको टिचर्स कलेजबाट शैक्षिक सुधारको लागि नेतृत्व विषयमा स्नातकोत्तर गरेकी र सामाजिक अभियन्ता समेत रहेकी। ताप्लेजुङका बाढी पहिरो प्रभावित क्षेत्रमा नेपाली सेनाको हेलिकप्टर मार्फत राहत सामग्री पुर्याइएको छ। सिदेवाङ गाउँपालिका 6 मेहेलेमा हिजो लत्ता कपडा, टेन्ट, भाँडाकुँडा सहित स्वास्थ्य सामग्री पठाइएको हो। कोशी प्रदेश सरकारबाट प्राप्त स्वास्थ्य सामग्री र टेन्ट तथा रेड क्रस सोसाइटी शाखाले उपलब्ध गराएका तिरपाल, कम्बल, भाँडाकुँडा सहितका सामग्री पठाइएको जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष तथा प्रमुख जिल्ला अधिकारी गोमादेवी चेम्जोङले जानकारी दिइन्। मेहेलेमा बाढी पहिरोबाट विस्थापित बनेका 100 भन्दा बढी परिवार स्थानीय नीलगिरी माध्यमिक विद्यालयमा आश्रय लिएर बसेको स्थानीय कमल कडरियाले बताएका छन्। होन्डुरसको केन्द्रीय महिला कारागारमा झडप हुँदा 41 जना कैदीको ज्यान गएको छ। लामो समयदेखि समस्यामा रहेको कारागारमा हिंसा भड्किएको रोयटर्सले जनाएको छ। हिंसामा धेरैजसोको जलेर ज्यान गएको र केहीलाई गोली लागेको होन्डुरसको सरकारी वकिलको कार्यालयका प्रवक्ता युरी मोराले बताउनु भएको छ। हिंसा भड्किएको ठाउँमा अहिले खोजी भइरहेको र ज्यान गुमाउनेको संख्या अझै बढ्न सक्ने पनि उहाँले बताउनु भएको छ। त्यही कारागारमा यस्तै घटना सन् 2019मा पनि भएको थियो। त्यति बेला 40 जनाको ज्यान गएको थियो। महिला कारागारमा पछिल्ला विषयहरूमा हत्या हिंसाका घटनाहरू बढेका छन्। दुई प्रतिद्वन्द्वी आपराधिक संगठनका महिला गृह सदस्यहरू बीचको भिडन्तमा थुप्रै कैदीहरूलाई घाँटी थिचिएको छ भने कसैलाई छुरा प्रहार गरिएको छ। कारागारमा झन्डै 800 कैदीलाई राखिएको छ, जुन संख्या क्षमताको दोब्बर हो। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले नेपालमा रासायनिक मलको कारखानाको आवश्यकता नभएको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्रालय, शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको विनियोजना शीर्षक माथिको छलफलमा उहाँले यो दावी गर्नुभएको हो। उपमहासचिव शर्माले अर्गानिक मल कारखानाको आवश्यकता रहेको औँलाउनुभयो। उहाँले भन्नुभयो, आज रासायनिक मल कारखानाको कुरा आइरहेको छ। नेपालमा रासायनिक मल कारखानाको आवश्यकता छैन, अर्गानिक मल कारखानाको आवश्यकता छ। हामीसँग भएका स्रोत साधन खनिजबाट हामी अर्गानिक मल कारखाना बनाउन सक्छौँ। त्यसतर्फ सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, उनले भनेका छन्।
भारतीय फिल्म आदिपुरुषको विवादले अन्यल सिर्जना भएको भन्दै यसबारे कूटनीतिज्ञ पहल गर्न परराष्ट्र मन्त्रालयलाई सञ्चार तथा सूचना प्राविधिक मन्त्रालयले आग्रह गरेको छ। भारतमा फिल्म चलिरहेको छ तर नेपालमा रोकिएको छ। खास भएको के हो यसबारे अन्यल छाएपछि स्पष्ट कुरा कूटनीतिक पहलको लागि पत्र पठाएका हौं, सञ्चार मन्त्रालयका प्रवक्ता नेत्री सुवेदीले भनिन्। द्विपक्षीय सम्बन्ध र चलचित्र बजारको कुरा पनि भएकोले पत्र लेखिएको हो। यो विवादमा आवश्यक समन्वयन र कूटनीतिक पहल गरिदिन भन्दै सञ्चारले पत्र मार्फत परराष्ट्रलाई आग्रह गरेको हो। सेन्सर बोर्डले पास गरेर पनि फिल्म प्रदर्शनको अनुमति दिएको हो, तर पनि विवाद रोकिएको छैन। हामी यसबारे थप स्पष्ट हुन खोजिरहेका छौँ, उनले भनिन्। युएईले पनि मध्याह्नको समयमा श्रमिकलाई सिधा घाम पर्ने खुला ठाउँमा काम लगाउन प्रतिबन्ध लगाएको छ। जुन 15 अर्थात् गएको जेठ 32 गते मध्याह्न 12:30 बजेदेखि 3 बजेसम्म सिधा घाम पर्ने खुला ठाउँमा श्रमिकलाई काममा लगाउन प्रतिबन्ध लगाएको स्थानीय सञ्चार माध्यमले खबर लेखेका छन्। यो नियम आउँदो सेप्टेम्बर 15 सम्म लागू हुनेछ। प्रतिबन्ध लगाएको समयमा खुला ठाउँमा काम लगाएको पाइएमा रोजगारदातालाई प्रत्येक श्रमिक बराबर 5000 दिराम जरिवाना हुनेछ। रोजगारदाताले यो समयमा जबरजस्ती काममा लगाएमा 600590000 नम्बरमा फोन गरेर जानकारी दिन सकिने युएले जनाएको छ। युएई सरकारको यो निर्णयले दैनिक कार्य घण्टालाई 8 घण्टामा सीमित गरेको छ, तर यो भन्दा बढी समय काम लगाएमा त्यसलाई ओभरटाइमको रूपमा गरिने र त्यसबापत थप रकम रोजगारदाताले श्रमिकलाई दिन पर्ने कानुनमा छ। काठमाडौँ 16 लैनचौर स्थित इन्टरनल बोर्डिङ स्कुल इलिप्सको छात्रावासमा भएको विद्यार्थी मृत्यु प्रकरणमा पक्राउ परेका प्रिन्सिपल दीर्घहरि दाहाल र शिक्षक पुरुषोत्तम अधिकारी छुटेका छन्। प्रहरी वृत्त लैनचौरको विद्यालयका वार्डेन रायन भन्ने रामप्रसाद सापकोटालाई मात्रै प्रतिवादी बनाएर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा राय सहितको अनुसन्धान प्रतिवेदन बुझाइएको छ। जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी सीताराम रिजालका अनुसार सरकारी वकिलसँग समन्वय गरेर एकजनामाथि मात्र मुद्दा चलाउनु पर्ने देखिएपछि त्यही अनुसार निर्णय भएको हो। छात्रावासको पहिलो तलामा 17 जेठमा मध्यराति 12:40 बजे 12 वर्षीय विद्यार्थी अभिषेक तामाङ मृत अवस्थामा फेला परेका थिए। घटनापछि परिवारले वार्डेन, प्रिन्सिपल र अर्को शिक्षक पुरुषोत्तम अधिकारीले टोयलेट सफा गर्न लगाउने, कुटपिट गर्ने, शारीरिक तथा मानसिक यातना दिने जस्ता कार्य गरेकाले बच्चाले आत्महत्या गरेको दाबीसहित प्रहरी कहाँ किटानी जाहेरी दिएका थिए। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउने माथि आक्रमण गर्ने नेवी संघका विद्यार्थीहरूको मुद्दा फिर्ता लिन निर्णयको पूर्व उपकुलपतिहरूले विरोध गरेका छन्। पूर्व उपकुलपतिहरू अर्जुन कार्की, केदार भक्त माथेमा सहित 8 जना उपकुलपतिले संयुक्त विज्ञप्ति जारी गर्दै मुद्दा फिर्ता लिने सरकारको निर्णय निन्दनीय भएको बताएका हुन्। उनीहरूले भनेका छन्, शैक्षिक संस्थामा अनुशासनहीनता, अमर्यादित एवं आपराधिक कार्यहरूलाई प्रोत्साहन गर्ने मन्त्री परिषदको उक्त निन्दनीय निर्णयबाट सरकार स्वयं अपराधको पक्षपाती भएको देखिन्छ। उपप्राध्यापक चलाउनेले सोमबारदेखि थालेको अनसनप्रति पनि उनीहरूले एकबद्धता जनाएका छन् र मुद्दा फिर्ता लिने निर्णय तुरुन्त फिर्ता गर्न माग गरेका छन्। बाँकेमा 7000 पशुमा लम्की स्किनको संक्रमण देखिएको छ। लम्की स्किन रोगको संक्रमणबाट बाँकेमा अहिलेसम्म 25 पशुको मृत्यु भएको छ। संक्रमण जिल्लाभर फैलिए पनि किसानले भ्याक्सिनेसनको सुविधा पाएको छैन। जिल्ला स्तरीय भेटनरी अस्पताल तथा पशु सेवा विज्ञान पशु चिकित्सक रूपेन्द्र कुमार ओलीले उहाँले पशुमा देखिएको संक्रमणले ठूलो जनधनको क्षति भएको उल्लेख गर्दै रोगको पहिचानका लागि ल्याब टेस्ट र लक्षण अनुसारको उपचार भइरहेको जानकारी दिए। केही किसानले निजी स्तरबाट भ्याक्सिन लगाउनु भएको होला, तर जिल्लामा भ्याक्सिन आएको छैन, उनले भने। साइबर अपराध र बैंकिङ कसुर सम्बन्धी मुद्दा अब देशैभरका जिल्ला अदालतमा पनि चल्ने भएको छ। हालसम्म साइबर अपराधको मुद्दाको सुरु कारबाही काठमाडौँ जिल्ला अदालतमा र बैंकिङ कसुरका मुद्दाहरूको सुरु कारबाही उच्च अदालतमा हुने गरेको थियो। मंगलबार बसेको मन्त्री परिषद बैठकले विद्युतीय कारोबार ऐन 2063 को दफा 65 बमोजिमको मुद्दा र सोही ऐनको परिच्छेद 9 मा उल्लेख भएका कसुरहरूले सुरु कारबाही र किनारा जिल्ला अदालतबाट हुने निर्णय गरेको हो। विद्युतीय कारोबार ऐनको दफा 60 मा सूचना प्रविधि न्यायाधिकरण गठन सम्बन्धी व्यवस्था छ। सोही दफाको उपदफा 5 मा न्यायाधिकरण गठन नभएसम्मका लागि परिच्छेद 9 मा उल्लेख भएका कसुरहरूको सुरु कारबाही र किनारा गर्ने क्षेत्राधिकार नेपाल सरकारको राजपत्रमा सूचना प्रकाशन गरी तोकिएको जिल्ला अदालतलाई हुने व्यवस्था थियो। जसअनुसार यी मुद्दा हेर्न काठमाडौँ जिल्ला अदालत मात्र तोकिएको थियो।
नेपाली काङ्ग्रेसका सांसद डाक्टर चन्द्रकान्त भण्डारीले क्रिकेट खेल मैदानका लागि आवश्यक बजेटको तत्काल व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। वर्षौंदेखि एउटा क्रिकेट मैदान बन्न नसकेको उल्लेख गर्दै उनले आवश्यक क्रिकेट मैदान बनाउनका लागि बजेटका आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गरेका हुन्। उनले भने क्रिकेट ग्राउन्ड त बनाइदेऊ, कति वर्षसम्म एउटा ग्राउन्ड बनाउँदैछौ भन्छौ, एकैचोटि बनाइदेऊ न, बजेट छुट्याइदेऊ न तिनको लागि, जसले तिमीलाई पहिचान दिएको छ, कारण हामीले यो कुरालाई पनि बुझ्नुपर्छ। सांसद भण्डारीले देशलाई पहिचान दिने खेल क्षेत्रको विकासका लागि खेल मैदान बनाउने कुरामा खुलेर अघि बढ्न उनले नेपालको अग्रगतिका लागि खेलकुद विश्वविद्यालय, माउन्टेन सम्बन्धी विश्वविद्यालय बनाउन आवश्यक रहेको पनि बताएका छन्। आफूमाथि आक्रमण गर्ने विरुद्धको मुद्दा फिर्ता गर्ने सरकारको निर्णय विरुद्ध त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउने सर्वोच्च अदालत गएका छन्। मुद्दा फिर्ता लिने सरकारको निर्णय कानुन सम्मत नभएको र अपराधीलाई संरक्षण गर्ने प्रकृतिको रहेको भन्दै उनी सरकारको निर्णय बदर गर्न माग गर्दै रिट लिएर सर्वोच्च पुगेका हुन्। उनको रिटमा सुनवाईका लागि बिहिबारका लागि पेशी तोकिएको छ। समाजशास्त्र विभागमा उपप्राध्यापक चलाउने माथि 20 असोज 2077मा त्रिभुवन विश्वविद्यालयका केन्द्रीय क्याम्पस परिसरमा नै साङ्घातिक आक्रमण भएको थियो। उक्त घटनामा नेपाल विद्यार्थी संघ त्रिवी इकाइ समितिका तत्कालीन सभापति हरि आचार्य, महासचिव योगेन्द्र रावल लगायत विरुद्ध काठमाडौँ जिल्ला अदालतमा ज्यान सम्बन्धी मुद्दा दायर भएको थियो। काठमाडौँ महानगरपालिकाले महानगरभित्रका संसदीय निर्वाचन क्षेत्रमा सांसदहरूले पूर्व सहमति नलिई योजना छनौट गरे कार्यान्वयन नगर्ने बताएको छ। आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा प्रस्तुत गर्दै मेयर बालेन शाहले प्रतिनिधि सभा र प्रदेश सभा सदस्यले निर्वाचन क्षेत्रको योजना छनौट गर्दा महानगरपालिकाको सहमति नलिए कार्यान्वयन नगर्ने बताएका हुन्। संघ तथा प्रदेशबाट प्राप्त हुने संसदीय क्षेत्र पूर्वाधार विकासका कार्यक्रम महानगरको पूर्व सहमति एवं समन्वयन बिना छनौट भएको आयोजना तथा कार्यक्रम कार्यान्वयन नगरिने व्यवस्था गरिनेछ। नीति तथा कार्यक्रम वाचन गर्दै उनले भनेका छन्। आर्थिक अभाव झेल्दै आएको सरकारी स्वामित्वको हेटौँडा सिमेन्ट उद्योग लिमिटेडले चालु आर्थिक वर्ष 2079-80मा पनि रु 11 करोड 15 लाख घाटा बेहोरेको छ। अब 2074-75 पछि उद्योगले निरन्तर घाटा बेहोर्दै आएको हो। संस्थाका अनुसार उद्योग हालसम्म रु 90 करोडको घाटामा चलिरहेको छ। अब 2070मा उद्योगले 1,09,796 मेट्रिक टन सिमेन्ट उत्पादन गरेको थियो। 1,06,332 मेट्रिक टन सिमेन्ट बिक्री गर्न सफल भएको थियो। साथै रु 1 अर्ब 68 करोड 38 लाख 64 हजार 917 आम्दानी गरेको र रु 1 करोड 1 अर्ब 52 करोड 26 लाख 1,412 खर्च भएको थियो। रु 18 करोड 36 लाख 3,419 नाफा कमाएको थियो। त्यसपछि उद्योग निरन्तर घाटामा गएको। अब 2075-76मा 1,00,969 मेट्रिक टन सिमेन्ट उत्पादन गरेकोमा 1,04,595 मेट्रिक टन सिमेन्ट बिक्री गरेको थियो। 1 अर्ब 64 करोड 20 लाख 18,318 आम्दानी गरेकोमा रु 1 अर्ब 65 करोड 59,454 खर्च भई रु 1 करोड 5 लाख 41,136 नोक्सानी बेहोरेको थियो। वैदेशिक रोजगारी सम्बन्धी सचेतनाका लागि दिक्तेल रूपाकोट जुजुवा गाडी नगरपालिकामा गन्धर्व गीति यात्रा सुरु गरेको छ। दिक्तेल रूपाकोट मजुवा गढी नगरपालिकाले आफ्नो सबै वडामा सञ्चालन गर्ने गरी गएको जेठ 29 गतेदेखि दिक्तेलबाट गन्धर्व गीति यात्रा गरिएको हो। गीत सङ्गीतको माध्यमबाट वैदेशिक रोजगार सम्बन्धी सचेतनामूलक सन्देश फैलाउन दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले आप्रवासन सामी कार्यक्रम अन्तर्गत गन्धर्व गीत यात्रा सुरु गरेको हो। अहिलेसम्म नुनुनथाल, जालपा, विजय खर्क, बुइपा, बामराङ, लफ्याङ, खल्ले, सोल्मा, खार्मी, पाथेकामा गन्धर्व गीत यात्रा सकिएको छ। नेपाल प्रहरीले स्रोत नखुलेको रकमसहित एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिषद काठमाडौँको टोलीले काठमाडौँ महानगरपालिका वार्ड नम्बर 6 बौद्ध फुलबारीमा नामगेल भन्ने किङ्गाले सञ्चालन गरेको हिमालयन हस्तकला नाम गरेको पसलबाट स्रोत नखुलेको रकमसहित मनाङ दिङस्याङ गाउँपालिका घर भएका 30 वर्षीय कर्मा लामो गुरुङलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी परीक्षक सीताराम रिजालले 33,50,000 हुन्डीको रकमसहित गुरुङलाई पक्राउ गरिएको जानकारी दिनुभयो। पक्राउ परेका गुरुङसँग आवश्यक अनुसन्धान भइरहेको प्रवक्ता रिजालले बताउनुभयो।
जिल्ला प्रहरी कार्यालय पर्सा मातहत रहेको प्रहरी चौकी अमरपट्टीका इन्चार्ज वरिष्ठ नायब निरीक्षक हरि चौहानले एक दर्जन भन्दा बढी ठूलो वडा व्यापारीलाई तस्करी गर्न लाइन दिएका छन् भने सादा पोसाकमा घुमा वरिष्ठ हवलदार शिवहरि अधिकारीलाई परिचालन गरेर गोप्य सूचना सङ्कलन गरी आपराधिक गतिविधि नियन्त्रण गर्नुको सट्टा व्यापारीहरूसँगको घुस असुली र तस्करीमा सामान गन्तव्यसम्म पुग्न स्कर्टिङ समेत गराउने गरेको खबर प्राप्त भएको छ। घुमुवा वरिष्ठ हवलदार अधिकारीले त्यस क्षेत्रमा आतंक मचाएको छ। प्रहरी चौकी अमरपट्टीका वरिष्ठ शाही हरि चौहानले नियन्त्रणको सट्टा मासिक असुली गरेर तस्करीमा छुट तथा सुरक्षा दिई तस्करीका सामान वारपार गर्न स्कर्टिङ समेत गरेर सघाउने गरेको आरोप शाही चौहानमाथि लाग्ने गरेको छ। र मौसम खबर। पानी पर्न थालेपछि पश्चिम तराईमा तापक्रम घटेर राहत मिलेको छ। तातो हावा अर्थात् लु चल्न छोडेको छ। 2 हप्ताभन्दा लामो समयसम्म चलेको तातो हावाका कारण पश्चिम तराईको जनजीवन प्रभावित भएको थियो। पश्चिम तराईका सबैजसो ठाउँमा अधिकतम घट्न थालेको छ। अधिकतम तापक्रम झन्डै 10 डिग्री सेल्सियससम्मले घटेको छ। गएको 1 गते 39.5 डिग्री सेल्सियस रहेको दिप्यालको अधिकतम तापक्रम 30.9 डिग्री सेल्सियसमा झरेको छ। यस्तै भैरहवाको अधिकतम तापक्रम 8 डिग्री सेल्सियसले घटेको छ। गएको 1 गते अधिकतम तापक्रम 43.3 डिग्री सेल्सियस रहेको भैरहवाको तापक्रम 35.3 डिग्री सेल्सियसमा झरेको छ। त्यस्तै सिमराको अधिकतम तापक्रम 35 डिग्री सेल्सियसमा झरेको छ भने नेपालगञ्जको 36 डिग्री सेल्सियसमा झरेको छ। गएको 1 गते सिमरा र नेपालगञ्जको अधिकतम तापक्रम 41 डिग्री सेल्सियस थियो। अधिकतम तापक्रम 40.5 डिग्री सेल्सियस रहेको जनकपुरको तापक्रम 37.4 डिग्री सेल्सियसमा झरेको छ भने धनगढीको 37.5, वीरेन्द्रनगरको 34 र दाङ घोराईको अधिकतम तापक्रम 35.6 डिग्री सेल्सियसमा झरेको छ। र समाचारको अन्त्यमा खेल खबर। भारतमा सुरु भएको साफ च्याम्पियनसिपको आफ्नो पहिलो खेलमा नेपाल कुवेतसँग पराजित भएको छ। आमन्त्रित टिमको रूपमा साफ च्याम्पियनसिपमा पहिलो पटक सहभागी कुवेतसँग नेपाल 3-1 ले पराजित भएको हो। बेलुरुङ स्थित श्री कान्तिरवा स्टेडियममा भएको खेलमा कुवेतलाई जिताउन मोहम्मद अब्दुल्लाले 1 गोल र अक्षित 1 असिस्ट गरे। सबै अल्खदीले पनि गोल गरे। नेपालका लागि अन्जन विष्टले 1 गोल फर्काए। पहिलो हाफमा नेपालले आफ्नो गल्तीमा गोल खाँदा खेलमा फर्कन कठिन भएको थियो। कुवेतले पहिलो हाफमा नेपालमाथि दबाव राख्दै 2 गोल गर्यो। 33 मिनटमा कप्तान खालिद हाजिहले हेड मार्फत गोल गर्दै कुवेतलाई अग्रता दिलाए। 36 मिनटमा कुवेतले अग्रता दोब्बर पार्ने अवसर गुमाए। कुवेतका फवाज आलोताबीको पासमा मोहम्मद अब्दुहालको हेड प्रहार बारमा लागेर फर्कँदा अग्रता बनाउने अवसर गुम्यो। अधिकांश समय नेपालको हाफमा बल खेलाएको कुवेतले 41औं मिनटमा दोस्रो गोल गर्यो। हवस् त यिनै खबरसँगै आजलाई खबर दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।